अब भिक्टिम्स पनि हाम्रै मान्छे हो, हामी खोजेर ल्याउने पनि हामी नै हो नि त। अब यसमा गोजमुमोलाई एलिगेसन चाहिँ कसरी आयो? गोजमुमोले कसरी सिनियरिटी जुनियरिटी मार्यो? यसमा त हाम्रो त केही छैन।
त्यो समयमा चाहिँ जति पनि गोजमुमोको प्रतिनिधिहरू थियो, जतिजना युनियनमा थियो, जतिजना पार्टीमा सक्रिय थियो, उनीहरू जुनियर हुँदा हुँदा पनि उनीहरूले चाहिँ सिनियरको कोटा खोसेको कारणले गर्दाखेरि नै अहिलेसम्म चाहिँ यो कोर्ट केस चलिरहेको भन्ने कुरो चाहिँ अहिले हामीले मात्र होइन, तर सम्पूर्ण सिन्कोनावासीहरूले नै यो कुरा अहिले पनि उहाँले यो कुरालाई गरिरहेको छ नि त।
हजुर, उनीहरूले मेरो सिनियरिटी मर्दैछ भनेर उनीहरूले त्यति बेला त सिधा डाइरेक्टर र म्यानेजरलाई गएर माग्नुपर्ने हो नि त। मेरो ग्रेडेसन लिस्ट यति यति तारिक छ, मेरो जोइनिङ लेटर यति हो, मेरो डिप्लोमेन्ट यो हो र यो पोस्ट चाहिँ मलाई यसमा पदोन्नति गरिदिनुपर्छ अथवा मलाई यसमा नियुक्ति दिनुपर्छ भनेर उसले त डाइरेक्टर म्यानेजर भएकोमा आउनुपर्ने हो नि त।
भन्नु मतलब
अन्त युनियन र पार्टीले चाहिँ कसरी गल्ती गर्यो?
यसमा सिन्कोना व्यवस्थापक र अनि डाइरेक्टरको त यहाँनिर उयो हो, यसको भुल हो।
डाइरेक्ट यो एलिगेसन चाहिँ कसले लाउँदैछ? पत्रकारले लाउँदैछ कि पब्लिकले लाउँदैछ? लु भन्नुहोस् त मलाई।
यो चाहिँ
हामी त कहिले पनि हामीले एपोइन्टमेन्ट दिँदाखेरि पार्सिलिटी गऱ्यौँ भनेर कसरी स्वीकार्नु? हामीले त्यस्तो काम गरेकै छैनौँ।
अच्छा, कुन आधारमा चाहिँ कोर्ट केस भयो?
अरे हामीले सुन्नुहोस् है, तपाईँ पत्रकार,
कुन आधारमा चाहिँ कोर्ट केस भयो?
कि त्यहाँदेखि यता 2017देखि झन् यतादेखि जुन अहिले सत्ताधारी पार्टीहरू, मैले बार बार यही कुरा, सत्ताधारी युनियनहरू पार्टीहरू छ, उहाँहरूले श्रमिकको लागि एउटा केही पनि गरेको छ भने चाहिँ उहाँहरूले चाहिँ हामीलाई पब्लिकमा आएर हामीले सिन्कोनाको लेबरको हितमा चाहिँ सिन्कोनाको बगानको हितमा चाहिँ हामीले यो काम गरेको छ भनेर उहाँहरूले चाहिँ भन्नु पऱ्यो नि। उहाँले कहाँ चाहिँ गरेको छ? जति जे पनि गरेको छ हाम्रो सत्ता पार्टीमा हुँदा पनि गरेको छ र आज हामी सत्तामा छैन र पनि हामी गर्छौँ।
अच्छा, तपाईँहरूले जुन कुरो अहिले हामी उहाँसँग राख्नुभयो, दसवटा बुँदा भन्नुहुँदै थियो नि है, यो जुन कुरो राख्नुभयो र आजभन्दा अगाडि पनि प्रत्येक युनियनहरूले राखि नै रहेको छ, किनभने यो तपाईँहरूको मात्र आवाज होइन, तर प्रत्येक युनियन जतिजनाले गरिरहेको छ अहिले उहाँहरूले उठाइ नै रहेको छ, तर फलप्रद चाहिँ भएको छैन। अनि गोजमुमोको युनियनबाट चाहिँ हामीले के आशा साँच्न सक्छौँ?
अब हेर्नुहोस्, म अरूको अरू युनियनको छ त म यो विषयमा अरू युनियनलाई त म केही पनि भन्न चाहदिनँ। गोर्खा जनमुक्ति मोर्चा हाम्रो जुन Darjeeling Terai Dooars plantation labour union छ, अब हामीले भनिरहनु पर्दैन किन विगतको दिनमा पनि हाम्रो पार्टी सत्तामा रहँदा पनि सिन्कोना बगानमा के कस्तो प्रकारले लेबरहरूको हितमा काम भएछ, चलन्त उदाहरण श्रमिक हरेक श्रमिकलाई याद भएको कुरा हो। किनकि त्यहाँदेखि यता 2017देखि झन् यतादेखि जुन अहिले सत्ताधारी पार्टीहरू, मैले बार बार यही कुरा, सत्ताधारी युनियनहरू पार्टीहरू छ, उहाँहरूले श्रमिकको लागि एउटा केही पनि गरेको छ भने चाहिँ उहाँहरूले चाहिँ हामीलाई पब्लिकमा आएर हामीले सिन्कोनाको लेबरको हितमा चाहिँ सिन्कोनाको बगानको हितमा चाहिँ हामीले यो काम गरेको छ भनेर उहाँहरूले चाहिँ भन्नु पऱ्यो नि। उहाँले कहाँ चाहिँ गरेको छ? जति जे पनि गरेको छ हाम्रो सत्ता पार्टीमा हुँदा पनि गरिरहेछ र आज हामी सत्तामा छैन र पनि हामी गर्छौँ, आशा पनि छ हामी गर्छौँ, आशा पनि दिन्छ, भरोसा पनि गर्छौँ। हामी 100मा 100% सिन्कोनाको हितमा काम गरेर जान्छौँ र सिन्कोनाको जति पनि समस्याहरू छ हामी जति सक्दो 100% चाहिँ हामी यसको समाधान गर्नेछौँ भन्ने हामी तपाईँहरूलाई आश्वासन होइन भरोसा दिन चाहन्छौँ।
अनि तपाईँहरूमाथि एउटा एलिगेसन छ अथवा गोजमुमोप्रति, जो चाहिँ आजभन्दा धेरै साल अगाडि ग्रुप डी जो पदोन्नति भइरहेको थियो, अनि गोजमुमोको समय मनपरी भएको कारणले गर्दाखेरि चाहिँ ग्रुप डी पदोन्नति चाहिँ अहिले फिलहालमा बन्द भएको छ, अनि कोर्ट केस चलिरहेको छ। अनि यो त तपाईँहरूकै समय अवधिमा भएको नि त।
यो गोजमुमोको समयमा जुन पदोन्नति नियुक्ति खोलियो यो 2000 सालदेखि बन्द थियो, टोटल्ली बन्द थियो। जब हामी गोर्खा जनमुक्ति मोर्चाको पार्टी अधीनस्थ Darjeeling Terai Dooars plantation labour union गठन गरेर केन्द्रीय समिति मङ्पु जोन समिति बनाएर हामीले त्यसपछि सिन्कोनाको लागि डाइरेक्टरको नियुक्तिदेखि लिएर पदोन्नति, नियुक्ति, साथै बदली काम, बगानलाई डाइभर्सिफिकेसन, यो सबै डिमान्ड ड्राफ्ट राख्दाखेरि चाहिँ हामीले यो नियुक्ति र पदोन्नतिको प्रक्रियालाई पाउन सक्यौँ। पाइसकेपछि हामीले नियुक्ति र पदोन्नतिको क्रमलाई हामीले यसलाई सुचारू लानुपर्छ, कन्टिन्यू गर्नुपर्छ भनेर हामीले भन्यौँ। तर यो नियुक्ति र पदोन्नति त युनियनले गर्दैन नि त, यो त व्यवस्थापनले गर्छ नि, निर्देशकले गर्छ नि। यो त पार्टीले, युनियनले, यो कुनै पनि एउटा राजनैतिक सङ्घ संस्था सङ्गठनले गर्ने काम होइन नि त।
भनेपछि यसको जिम्मेवारी चाहिँ निर्देशक।
यो चाहिँ गर्ने काम चाहिँ यो नियुक्ति प्रक्रियालाई फिनिसिङ पाराले नियुक्ति दिने काम, पदोन्नति दिने काम चाहिँ व्यवस्थापन पक्षको हो। अनि कसरी चाहिँ गोजमुमोले गल्ती गर्यो? कोर्ट केस भयो।
अहिले त्यो समयमा चाहिँ जति पनि जुनियरहरूले सुपरसिड गरेर चाहिँ आज सिनियरहरूको स्थान ओगटेर अहिले पनि फिलहालमा वर्तमानमा जति पनि अहिले सिन्कोना प्लान्टेसनहरू रहेको छ त्यहाँ अहिले अद्यापि पनि सुपरसिड गर्ने व्यक्तिहरूले अहिले कार्य चलाइरहेको कुरा पनि स्पष्ट छ नि।
भएर पनि काम भएको छ।
हेर्नुहोस्, युनियनको टेक युनियनको अडान स्पष्ट त्यति बेला पनि थियो, अहिले पनि छ। ग्रेडेसन, ट्रेडिसन, रिजर्भेसन हामीले मागेको चाहिँ त्यति हो नि त। हामीले डाइरेक्टरलाई मागेको, डिएमलाई मागेको, एसडिओलाई मागेको चाहिँ यति नै हो। सिनियरिटी मर्नु हुँदैन, रिजर्भेसन मासिनु हुँदैन, त्यसपछि ट्रेडिसन, रिजर्भेसन, ग्रेडेसन, ट्रेडिसन। यसमा सिनियरिटी मऱ्यो भने कसैले अब पैसाको पावरमा, राजनैतिक चौकीको पावरमा यदि कसैले जुनियरलाई सुपरसिड गरेर सिनियरको स्थान मारिदियो भने त्यसकै अब्जेक्सनले नै त यो कोर्ट केस भएको हो। अब कोर्ट केस गर्ने पनि हाम्रै मान्छे हो, अब भिक्टिम्स पनि हाम्रै मान्छे हो, हामी खोजेर ल्याउने पनि हामी नै हो नि त। अब यसमा गोजमुमोलाई एलिगेसन चाहिँ कसरी आयो? गोजमुमोले कसरी सिनियरिटी जुनियरिटी मार्यो? यसमा त हाम्रो त केही छैन।
त्यो समयमा चाहिँ जति पनि गोजमुमोको प्रतिनिधिहरू थियो, जतिजना युनियनमा थियो, जतिजना पार्टीमा सक्रिय थियो, उनीहरू जुनियर हुँदा हुँदा पनि उनीहरूले चाहिँ सिनियरको कोटा खोसेको कारणले गर्दाखेरि नै अहिलेसम्म चाहिँ यो कोर्ट केस चलिरहेको भन्ने कुरो चाहिँ अहिले हामीले मात्र होइन, तर सम्पूर्ण सिन्कोनावासीहरूले नै यो कुरा अहिले पनि उहाँहरूले यो कुरालाई गरिरहेको छ नि त।
हजुर, म दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको अध्यक्षको स्थानबाट यो चाहिँ स्पष्ट म भन्न चाहन्छु, गोर्खा जनमुक्ति मोर्चाले चाहिँ जुनियरलाई सिनियर बनाए, सिनियरलाई जुनियर बनाए, यो काम चाहिँ कहिले पनि भएको छैन। दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनले यो युनियनको प्रतिनिधिहरूले यस्तो काम गरेको छैन। कहीँबाट गल्ती भयो भने भयो होला, मनसङमा भयो होला, रङ्गोमा भयो होला, सिटोङलाटमा भयो होला, एन्सलगञ्जमा भयो होला, टुङमा भयो होला। अब जुनियरले पनि त्यति बेला म जुनियर छु, मलाई सिनियर बना भनेर कोही आफ्नो व्यक्तिगत स्वार्थको लागि गयो होला, अथवा सिनियरले मेरो सिनियरिटी मर्दैछ भनेर उनीहरूले त्यति बेला त सिधा डाइरेक्टर र म्यानेजरलाई गएर माग्नुपर्ने हो नि त। मेरो ग्रेडेसन लिस्ट यति यति तारिक छ, मेरो जोइनिङ लेटर यति हो, मेरो डिप्लोमेन्ट यो हो र यो पोस्ट चाहिँ मलाई यसमा पदोन्नति गरिदिनुपर्छ अथवा मलाई यसमा नियुक्ति दिनुपर्छ भनेर उसले त डाइरेक्टर म्यानेजर भएकोमा आउनुपर्ने हो नि त।
भन्नु मतलब
अन्त युनियन र पार्टीले चाहिँ कसरी गल्ती गर्यो?
सिन्कोना व्यवस्थापक र अनि डाइरेक्टरको त यहाँनिर उयो हो, यसको भुल हो।
डाइरेक्टर र म्यानेजरको भुल पनि म भन्दिनँ। खोज्ने एउटा स्थान, निश्चित एउटा स्थान छ, दिने पनि एउटा अथोरिटी छ, बुझ्नुभयो? खोज्नेको पनि एउटा निश्चित एउटा स्थान छ। ऊ ब्याकमा बसेर डाइरेक्टरले मलाई दिएन त्यो पनि होइन, बुझ्नुभयो? डाइरेक्टरले मलाई दिएन त्यस्तो एलिगेसन पनि लगाउनु हुँदैन। अब दिने पनि अथोरिटी हो, उसकोमा सोल रेस्पोन्सिबिलिटी हुन्छ, उसकोमा सोल अथोरिटी हुन्छ। उसले चाहिँ सही गरेर तिमी सिनियरिटीमा पनि छौ, तिम्रो ट्रेडिसन पनि ठिक छ, तिम्रो ओपिआर पनि ठिक छ, तिम्रो सिसिआर पनि ठिक छ र तिमी चाहिँ यो खाली पोस्टको लागि योग्य छौ भनेर उसले सही गरेर दिने पनि एउटा निश्चित एउटा जग्गा छ। अब यहाँ गोजमुमो र गोजमुमोको युनियनले सिनियरिटी मारेर बिगाऱ्यो, यो एलिगेसन चाहिँ कसले लाउँदैछ? पत्रकारले लाउँदैछ कि पब्लिकले लाउँदैछ? लु भन्नुहोस् त मलाई।
यो चाहिँ अहिले फिलहाल वर्तमानदेखि मात्र होइन, जब यो ठप्प भयो अनि ठप्प भइसके पश्चात चाहिँ अहिले पनि त्यति बेला त गोजमुमोको बोलाबाला थियो, अनि हामीले देख्दा पनि कतिजनाले सुपरसिड गरेको हाम्रो आँखाको अगाडि पनि अहिले पनि कार्य गरिरहेको छ। अनि त्यही कारणले गर्दाखेरि तपाईँको समय भएको कारणले गर्दाखेरि नै अहिले सुपरसिड अथवा त्यो सिनियरिटीमाथि चाहिँ अतिक्रमण भएको कारणले गर्दाखेरि नै कोर्ट केस भएको तथ्य चाहिँ अहिले छ नि। यसलाई त स्वीकार्नु पऱ्यो नि तपाईँहरूले।
हजुर, होइन, यो कुरा स्वीकार्य होइन। हामी त कहिले पनि हामीले एपोइन्टमेन्ट दिँदाखेरि पार्सलिटी गऱ्यौँ भनेर कसरी स्वीकार्नु? हामीले त्यस्तो काम गरेकै छैनौँ।
अच्छा, कुन आधारमा चाहिँ कोर्ट केस भयो?
अरे हामीले सुन्नुहोस् है, तपाईँ पत्रकार भाइ त्यति बेला पनि पत्रकार हुनुहुन्थ्यो, त्यति बेला तपाईँले किन यो कुरा राइज गर्नु भएन?
कुन आधारमा चाहिँ कोर्ट केस भयो? हजुर हजुर, होइन, कुन केस, कुन आधारमा चाहिँ कोर्ट केस भएको त्यो भनिदिनुहोस् उसो।
कोर्ट केस कहाँबाट भयो भन्दाखेरि सिटोङबाट भयो। हेर्नुहोस्, सिटोङबाट भयो। कोर्ट केस गर्ने मान्छे चाहिँ Nima Tamang and two others, बुझ्नुभयो? Nima Tamang and two others. यो सिटोङको म्यानेजर चाहिँ फेरि लाटपञ्चर म्यानेजर पर्छ, मङ्पू म्यानेजर पर्दैन, लाटपञ्चर म्यानेजर पर्छ। त्यति बेला म्यानेजर हुनुहुन्थ्यो हाम्रो नरेश बराइली लाटपञ्चरको।
मङ्पुमा त्यति बेला हुनुहुन्थ्यो सिबी थापा, छन्दभूषण थापा। अब त्यति बेला निमा तामाङ एन्ड टु अदर्सले कुन आधारमा कोर्ट केस गर्यो, त्यो पेपर पनि यहीँ छ, कोर्ट केसको पेपर। अब 2011मा जुन कोर्टले दिएको जुन भर्डिक्ट छ, त्यो पनि छ हाम्रोमा। अब कोर्टले बन्द गर भनेको छैन नि, यो प्रमोसन एपोइन्टमेन्ट बन्द गर भनेर कोर्टले भनेको छैन।
एकदम राइट।
कोर्टले यति नै भनेको छ, तपाईँहरूको चाहिँ फ्युडल सिस्टम छ, यसलाई सिस्टमेटाइज गर्नुहोस्, सिस्टमेटिक गर्नुहोस् यसलाई।
सिस्टममा ल्याउनु,
त्यो चाहिँ किन भइरहेको छैन अहिले उसो भए?
अब त्यसपछि त्यही कोर्टलाई देखाएर, त्यही कोर्टको अर्डरलाई देखाएर चाहिँ डाइरेक्टरले पनि रिस्क लिनु मान्नु भएन, म्यानेजरले पनि रिस्क लिनु मान्नु भएन, जिटिएले पनि रिस्क लिनु मान्नु भएन, अनि सेक्रेटरी, प्रिन्सिपल सेक्रेटरी, सिन्कोनाको श्रम मन्त्रालयसम्मले नै रिस्क लिनु नपाउँदा उहाँहरूको इच्छा शक्तिमा पनि डिपेन्ड पर्छ नि त।
बेसलाई
तर होइन, न्यू रिक्रुटमेन्ट रुलको आधारमा चाहिँ पदोन्नति हुन्छ भनिसकेको पछि त
होइन, न्यू रिक्रुटमेन्ट रुल चाहिँ कुन चाहिँ भन्नुहोस् त तपाईँले? एउटा हो पब्लिक सर्भिस कमिसन PSC, एउटा हो लेबर एक्ट, अर्को SSC। यो कुन चाहिँ रुलमा चाहिँ भन्नुहुँदैछ तपाईँले? अब पहिला गर्थ्यो पब्लिक सर्भिस कमिसनले पनि
अहिले सुन्दाखेरि चाहिँ के छ, सुन्दा चाहिँ के छ भन्दाखेरि चाहिँ वेस्ट बेङ्गल गभर्मेन्टको आधारमा अथवा कोर्टको सुनवाई अनुसार चाहिँ विशेष गरेर सिन्कोनालाई चाहिँ यस्तो आदेश जारी भएको छ, जुन आदेश अनुसार चाहिँ सिन्कोना बगानमा चाहिँ कुनै पनि यस्तो रिक्रुटमेन्ट रुल छैन, लथालिङ्गै पाराले गरिरहेको छ। अनि यस्तो नहोस् भन्नुको खातिर चाहिँ तिमीले चाहिँ एउटा न्यू रिक्रुटमेन्ट रुल चाहिँ जिटिए अनि त्यसको साथमा निर्देशक बसेर, युनियन बसेर बनाउनु पर्ने हो नि त, होइन?
हुन्छ नि, राइट पोजिसन
एक्ज्याक्टली उनीहरूले कोर्टले भनेको छ, सिन्कोना डिपार्टमेन्टलाई कोर्टले एक्ज्याक्टली भनेको छ, यो तपाईँहरूको चाहिँ फ्युडल सिस्टम छ, मनपरी लापरवाही पाराले भन्नु हुँदैन। यो एउटा फ्युडल सिस्टम छ, एउटा यहाँको आफ्नै संस्कारगत एउटा सिस्टम थियो, बुझ्नुभयो? तपाईँ 10 वर्षसम्म कुनै ट्रेडमा काम गर्नुहोस्, तपाईँ 10 वर्ष काम गरिसकेपछि तपाईँ पोख्त भएपछि तपाईँलाई एउटा सिनियरिटीमा गनिन्छ। सिनियरिटीमा गनिसकेर तपाईँ त्यो काममा अझै पोख्त भएपछि तपाईँलाई तपाईँको कन्ट्रिब्युसन हेरेर, तपाईँलाई तपाईँको काम गर्ने दक्षता हेरेर तपाईँलाई एउटा एपोइन्टमेन्ट दिइन्थ्यो, जसलाई चाहिँ कन्टिजेन्ट मिनाल पनि भनिन्छ, दफादार भनिन्छ। अब क्लरिकल सेक्सनमा काम गर्ने, अफिसमा क्लरिकल सेक्सनमा काम गर्नेहरूको जेसिओ हुन्छ, एलडिसी हुन्छ, युडिसी हुन्छ, एचसिसी हुन्छ। हाम्रो यहाँ त्यो सिस्टम थियो। अब यो सिस्टम चाहिँ वेस्ट बेङ्गाल सर्भिस रुलमा पनि छैन, यो इम्प्लोइमेन्ट एक्सचेन्जको अर्डरमा पनि छैन, पब्लिक सर्भिस कमिसनमा पनि यो अर्डर छैन।
वेस्ट बङ्गाल सर्भिस
र तपाईँहरूले सिस्टमेटाइज गर्नुहोस् भने अब सिस्टमेटाइज हामीले नगरिकन मनपरी गरेको भएदेखि त्योभन्दा अगाडिको साहेबहरूले मनपरी गरेको हो त? त्योभन्दा अगाडिको रिपोर्टरहरूले त्यति बेला किन खोजेन? त्यति बेला सिनियर
तर यो त जबसम्म कोर्ट केस भएन तबसम्म त चलिरहेको थियो नि त। कोर्ट केसले नै मेन इस्यु चाहिँ कोर्ट केस भए पो हो नि त।
त्यो तपाईँ यसमा कन्भिन्स हुनुहोस्। कोर्ट केस हुनुभन्दा अगाडि पनि 2000 सालमै बन्द गरिएको थियो। यो चाहिँ गोर्खा जनमुक्ति मोर्चाको दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनले लडेर खोजेर कलकत्तामा धाएर लिएर आएको।
यसलाई मानिलिनु मिल्छ।
मानिलिनु मिल्छ मिल्दैन त्यो तपाईँहरूले अहिले जति एडजस्टिङ स्टाफहरू छ, एडजस्टिङ लेबरहरू छ, उनीहरूलाई तपाईँले सोध्नु सक्नुहुन्छ।
तर मैले कुरा गर्दैछु न्यू रिक्रुटमेन्ट रुलको आधारमा चाहिँ किन गर्नु सक्नु भइरहेको छैन?
न्यू रिक्रुटमेन्ट रुलको लागि चाहिँ पछाडि जिटिएमा यो ट्रान्सपोर्ट डिपार्टमेन्ट भयो, सिन्कोना बगान, सिन्कोना यो चाहिँ टोटल्ली जिटिएमा ट्रान्सपोर्ट डिपार्टमेन्ट भइसकेपछि अब यो गर्ने काम हाम्रो एमएलए, हाम्रो जिटिए चलाउने जिटिएको लिडरहरूको टाउकोमा गयो।
2018 अहिले
उहाँहरूले कोसिस पनि गर्यो, कलकत्तामा सेक्रेटरीलाई भेट्ने काम पनि गर्यो। हाम्रो
2000
दुईजना एमएलए रोहित शर्मा अनि हाम्रो के भन्छ दाजुको हाम्रो एमएलए अमर सिंह राई, दुईजना एमएलए गएर त्यहाँको सेक्रेटरिज, त्यहाँको फाइनेन्स डिपार्टमेन्टको सेक्रेटरिजहरूसँग पनि यो विषयमा बात मार्ने कुरा भयो।
अमर सिंह राई।
तर रिक्रुटमेन्ट रुललाई उनीहरूले नै फिनिसिङ दिनु सकेन भने अब यो त अब ब्युरोक्रेट्सहरूको लेभलको हो नि त। अन्त ब्युरोक्रेट्स लेभलको कुरालाई हामीले यो किन गरेन, कसो गरेन भनेर पत्रकारहरूले सोद्धाखेरि यसमा डिपार्टमेन्टको अफिसरहरूलाई पनि सोधिदिनुहोस्, लिडर र युनियन लिडरहरूलाई मात्रै होइन।
युनियनहरूले चाहिँ किन निर्देशक साहबहरूसँग अनि यहाँको जुन चाहिँ सिस्टम छ अहिले त्यहाँसँग प्रश्न गर्न सकिरहेको छैन यो विषय?
होइन,
यही विषयमा प्रश्न भएर आएको हो। यही विषयमा हामीले यसकै लागि हामीले आरटिआई गरेर निकालेको हो। हामीले आरटिआई गरेको 40 पन्नाको आरटिआई रिपोर्ट छ। हामीले यो पदोन्नति र नियुक्ति प्रक्रिया चाहिँ किन चाहिँ यो विषयमा अगाडि बढ्दैन, यो कोर्टको एउटा एक पन्ना कोर्टको अर्डरले चाहिँ किन यत्रोजना लेबरको हक हित मर्दैछ, यो विषयमा तपाईँहरूले किन पहल गर्नुहुन्न भनेर हामीले चेक दिएको दिएकै छौँ। बुझ्नुभयो? हामीले चेक दिएको दिएकै छौँ। त्यसमध्ये हामीले डाइरेक्टर म्यानेजर छोडेर पनि हिजो अस्ति श्रम मन्त्रालय मलय घटक दार्जिलिङमा आउँदाखेरि उहाँसँग पनि भेटेर बात मारेको छौँ। अब अहिले त जिटिएमा, जिटिए सञ्चालनमा छ नि त, बुझ्नुभयो? तपाईँ यहीँकै रिपोर्टर हुनुहुन्छ, तपाईँलाई थाहा छ, अहिले जिटिए सञ्चालनमा छ। अनि जिटिए चाहिँ वेस्ट बेङ्गाल गभर्मेन्टबाट ट्रान्सपोर्ट डिपार्टमेन्ट हो, सिन्कोना चाहिँ। अनि जिटिएलाई पनि कसले सञ्चालन गर्दैछ भन्दा वेस्ट बेङ्गाल गभर्मेन्टले गर्दैछ। अब गभर्मेन्टकै मान्छे छ, गभर्मेन्टकै जिटिएको मान्छे छ, अब उनीहरूले नै त गरिदिँदैन भने त हामीले माग्नु बाहेक अरू के उपाय गर्छौँ? माग्नु त छ हामीले, हामीलाई पदोन्नति देऊ, हामीलाई नियुक्ति देऊ, हाम्रो यो सिस्टम, हाम्रो यो सिस्टमलाई कन्टिन्यू गरिदेऊ न, किन चाहिँ यसो गर्छौ, हामीलाई किन यसरी अन्याय गर्छौ भनेर हामी त भन्दैछौँ। गोर्खा जनमुक्ति मोर्चाको युनियनले अहिले पनि माग्दैछ त्यही कुरा।